माछा बस्ने जस्तो छ यार यता यार।
पौडी खेल्ने के मजा हुन्छ होला यार।
यसो यता सुन्नुहोस् त, आज तपाईहरुलाई रेङकुलिबाङ को पद यात्रामा लैजाँदैछौँ, जहाँको दृश्य निकै सुन्दर हुनेवाला छ। तपाईहरु पनि हामीसँगै जुडिनु होला है त।
परिक्रमा मेरो देशको परिवेशको हिमाल।
यहाँदेखि चाहिँ अगाडि चैतेली भन्ने गाउँ आउँछ गाइसहरू हैन। त्यो चैतेली गाउँदेखि पनि तपाईहरुलाई माथि अनकन्टा डाँडामा लैजाँदैछु आज तपाईहरुलाई, जहाँको दृश्य निकै सुन्दर र निकै उचाइमा रहेको छ गाइसहरू। हेर्न नभुल्नुहोला है त, पुरा भिडियो हेर्नुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। यस्तै यस्तै भिडियोहरू तपाईहरुको माझ ल्याउने नै छु भन्दै बाचा गर्दै आजको भिडियोतर्फ लाग्यो है त।
यत्रो रहेछ यार पानी त, कसरी खाने हो त तर यार। हाइट आमामामामा, सिँचाइको पानी कति गहिरो छ होला यहाँ।
5 फिटको।
5 फिटको यस्ता डुब्न सकिन्छ नि। गयो भन म।
ल भयो।
गाइसहरू, म चाहिँ यो स्थानमा आएको चाहिँ होइन, चैतेली गाउँदेखि हल्का माथि आएको चाहिँ। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सिँचाइ पोखरी रहेछ।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई
गएको ठाउँमा घुम्न पाइयो गाइसहरू जिन्दगीमा टुङटुङ लगाएर। ल है गाइसहरू, यो रेङकुलिबाङ भन्ने ठाउँमा आएर तपाईँहरूले निकै बेर घुमाइयो होइन, यहाँका दृश्यहरू अवलोकन गरियो।
परिक्रमा परिक्रमा।
वरिपरि देख्ने दृश्यहरू अवलोकन गर्दै निकै सुन्दर छ। यस्तो दृश्यहरू तपाईँहरूले नछुटाइ हेर्नुहोला है त।
हिँड्दा चाहिँ यो चैतेली गाउँ नै आइपुग्नु लागिसक्यो गाइजहरू। पारिपट्टि चाहिँ त्यहाँ कमजोर देखिरहेको छैन। आहा, रोडै रोड गइरहेको छ चाहिँ, तल्लो तल्लो कहाँ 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 गाउँहरू देखिरहेछ। म चाहिँ यताबाट आइरहेको छु गाइजहरू, यतातर्फ गइरहेको छु यता। निकै सुन्दर घरहरू, चैतेलीको घरहरू यो चाहिँ हैन। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ गाउँको दृश्य चैतेली है। यहाँदेखि ठ्याक्कै त्यो रेङकुलबाङसम्म पुग्नु कति लाग्छ होला अब समय? आधा घन्टा? ए, नजिकै रहेछ त यार, त्यो त पुगिहालिन्छ त एकैछिनमा। है यार, गर्मी लास्टै भरिरहेको छ यार। यहाँ कहीँ पानी छ क्या नि? पानी खाएर जाने भयो भने त भाइ, बहुत तिर्खा लागिरहेको छ मलाई त। है यार, कत्रो ठुलो यार।
आमामा, ए सिँचाइको लागि के के हो र? आमामामा, यत्रो आहा यार, सिँचाइको पानी भने खाने पानी अलि अलि माथि रहेछ। आमामामा, गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सिँचाइको पानी चैतेलीमा भन्ने ठाउँमा यो निकै सुन्दर देखिरहेछ। आहा, माछा बस्ने जस्तो छ यार यहाँ त यार।
पौडी खेल्ने के मजा हुन्छ यार।
ल हो, के खेलौँ र यार, होइन डुबिन सकिन्न, खेलौँ के एकचोटि। कहिले खेलेछ, खेल्छ नि यहाँ, के खेल्दैनन्। त्यहाँ मेरो साथीले पानी खाँदै हुनुहुन्छ होइन। आहा, यस्तो तलतलापुर घाममा हामी चाहिँ पानी खाइरहेछौँ।
तातो छ
तातो छ नि है, यत्रो रहेछ यार पानी त, कसरी खाने हो त तर यार। है, आमामामामा, सिँचाइको पानी यहाँ खस्यो भने त कम छ यार।
चालाम चुर्लुम के खसी पुस्ता
त्यति कति गहिरो छ होला यार,
5 फिटको
5 फिटको यस्ता डुब्न सकिन्छ, सकिन्छ नि, डुबिन्छ नि। त म त 5 फिट छैन होला, 5 फिट त छु त, तर हल्का गर्मी भएर लास्ट तिर्खा लागिसक्यो यार।
कहाँ बेला 5 मिनट अगाडि छ होला मैले।
आहा, यस्तो रहेछ यार। आमामामामा, नदी त लास्टै बबाल छ है।
ल नयाँमा खेल्न यतापट्टि यतापट्टि यतापट्टि।
है भयो नि। आमामामा, छ आमामामा यार, डुबिन्छ र यार।
कति छ पानी?
दामी छ यार है, यस्तो छ यार है यार। चप्पल निकालेर त खेल्न सकिन्न यार।
के अरे
त डर दामी हुन्छ र के आउरा खेल्न
म त सक्दैन के।
खतरा छ के पुरै है।
विमलजीले पौडी खेलेको अवस्था छ। गर्मी मानेर धेरै
यति छ यार, झन्डै झन्डै पऱ्यो, पानी त सकिँदो रहेछ यसमा।
डुबन लागेको छ नि, डुबन लाग्छ नि।
अब ठ्याक्क टाउको उताबाट यी उभिएर त यस्तो भएर छ कि।
ल भयो
आहा गाइजहरू, यस्तो छ यहाँ। यो चाहिँ चैतेलीको नदी, त्यो पानी सिँचाइ ट्याङ्की रहेछ। पौडी खेलेको यो मेरो साथी चाहिँ खेल्नु भएन, म चाहिँ योमा पौडी खेलेको, यस्तो मजा आयो गाइजहरू। यस्तो छ ट्याङ्कीबाट यहाँसम्म डुब्चिन्छ, ठ्याक्क घाटी छ।
मजाले
आमामामा, यहाँ रेशम साथी पछाडि चाहिँ, हौ रेशम साथी पौडी खेल्ने,
आए नखेल्ने यार सकिन्न त।
म त खेलेँ त।
ल
हा ल यस्तो छ गाइजहरू, यहाँ चाहिँ दुईवटा छ ट्याङ्की चाहिँ। यता मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, उतापट्टि अर्को, त्यहाँ पनि म खेलेँ, यता पनि म खेलेँ, निकै सुन्दर लाग्यो। जे होस् यो सिँचाइ ट्याङ्की चाहिँ मलाई लास्टै मन पऱ्यो गाइजहरू। ल है गाइसहरू, पौडी खेल्दा यस्तो मजा आइरहेछ है। आहा है। गाइसहरू, म चाहिँ यो स्थानमा आएको छैन, चैतेली गाउँदेखि हल्का माथि आएको छु। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सिँचाइ पोखरी रहेछ। यो यहाँ चाहिँ तरकारी लगाउनको लागि यो यहाँबाट सिँचाइ गर्ने रहेछन् गाइसहरू। यस्तो सुन्दर छ यो ठाउँ चाहिँ, परिवर्तन एक कुरेलीमा पर्छ। यो जिल्ला चाहिँ रोल्पा होइन गाइसहरू। यस्तो छ यहाँको दृश्य चाहिँ, निकै सुन्दर छ। तल तल चाहिँ गाउँ छ गाइसहरू, तल तपाईँहरूले देख्न सक्नुहुन्छ, तल चाहिँ चैतेली गाउँ हो यो। तल तल देखिरहेको छ निकै सुन्दर सुन्दर गाउँहरू टाढा टाढा। यो त मेरो अगाडि चाहिँ सिप्री भन्ने स्थान छ गाइसहरू। यतातिर पनि गाउँ चाहिँ निकै सुन्दर छ। मौसम पनि हल्का खुलेको छ गाइसहरू आज त, तर पनि अहिले चाहिँ धुम्लिरहेको छ मौसम, पानी पर्नेवाला जस्तो छ गाइसहरू। यस्तो निकै सुन्दर स्थानमा आएको छु म चाहिँ, तपाईँहरूलाई घुमाउँदैछु होइन, हेर्नु होला। यस्तो सुन्दर ठाउँकोमा तपाईँहरूलाई भ्रमण गराउँदैछु, निकै सुन्दर छ। म चाहिँ अब माथि रेङकुलिबाङ भन्ने डाँडासम्म गइरहेको छु। मेरो साथी छ उता रेशम भन्ने साथी, उहाँले घुमाउँदै हुनुहुन्छ मलाई। उहाँसँग माथि चाहिँ हामी दुईजना भएर म यहाँ माथि चाहिँ जाँदैछौँ। हस् त गाइसहरू, निकै बेरसम्म यो पोखरीमा पौडी खेल्यो गाइसहरू होइन, निकै रमाइलो भयो एउटा साथीसँग। म चाहिँ उहाँले चाहिँ पौडी खेल्नु भएन, म चाहिँ खेलेँ निकै बेरसम्म यो नदीमा, आमामामा सिँचाइ पोखरीमा। यस्तो सुन्दर छ गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। आहा ल, म चाहिँ अब माथितिर लागेँ है, माथितिर गाइसहरू। यो चाहिँ स्याउ चाहिँ निकै छ गाइसहरू यहाँ चाहिँ होइन, फलेको छ, तर टाढाबाट म चाहिँ जुम गरेर खिचिरहेको छु, त्यति फल देखिरहेको छैन होइन। यहाँ चाहिँ फलेको छ गाइसहरू टन्नै स्याउ चाहिँ, यस्तो राम्रोसँग देखिरहेको छैन फल चाहिँ। तर त्यहाँ जाने भन्दा थियो, तर यहाँ सोध्न पनि कोही छैन, त्यही भएर त्यहाँ जान पाइन्न। अब यत्तिकै जाँदा त मारिहाल्छन् त्यहाँ होइन, त्यही भएर स्याउको दृश्य चाहिँ त्यति खिच्न पाइन्न गाइसहरू। म चाहिँ यो माथि रेङकुलिबाङ डाँडातिर माथि श्रृङ्खलातिर, उच्च श्रृङ्खलातिर लगिरहेको छु तपाईँहरूलाई होइन। यस्तो छ, साथी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। दामी छ र स्याउ त, तर यसरी फलेछ है गाइसहरू स्याउ चाहिँ। आमामामा चैतेलीमा सानो सानो बिरुवा छ अब हेर्दा त, तर निकै फल चाहिँ निकै मिठो हुने जस्तो छ है गाइसहरू। ल स्याउको बोट चाहिँ यति धेरै छ, यो डाँडाको उता उता पनि छ होला, यहाँ माथि माथिसम्म देखिरहेको छ है। सुन्दर भएको ठाउँमा म पाइयो गाइसहरू जिन्दगीमा टुङटुङ लगाएर। ल है है गाइसहरू, यस्तो छ यतातिरको दृश्य। तल तल चाहिँ निकै स्याउको बोट भएको थियो, बोट भएको ठाउँ। तर यहाँ चाहिँ साथीसँग उकालो चढ्दैछौँ। यो चाहिँ रेङकुलिबाङ भन्ने ठाउँमा होइन, यो चाहिँ चैतेलीदेखि हल्का मासतिर हो। यस्तो ठाउँ छ यहाँ, बाङ निकै चौर छ। आमामामा ठ्याक्कै यो डाँडामा आइपुग्यौँ नि है। यतातिरको दृश्य देख्न सक्नुहुन्छ गाइसहरू, पोखरी पनि रहेछ यहाँ। ल टुङटुङ लगाएर यहाँ पोखरी, आमामामा यता यता कहाँ कहाँ गाउँको दृश्य देखिरहेको छ तल्ल तल्ल। हा हा यस्तो छ गाइसहरू, साथीसँग यहाँ घुम्दै यस्तो रहेछ। आमामामा है यो स्थान चाहिँ।
छैन, हेर्नु होला। आहा, पानी चाहिँ पर्नेवाला जस्तो छ, छाता पनि ल्याएको छैन मैले। मार्चमा यसरी पानी पऱ्यो भने त गाह्रो छ गाइसहरू, कसरी पुग्ने घर सम्म। यस्तो दृश्यहरू तपाईँहरूलाई क्विट गर्दा गर्दै आमामामा है यस्तो छ गाइसहरू। आहा, आकाशतिर हेर्न सक्छ तपाईँहरूलाई। है है है, नजिकै रहेछ नि तलदेखि यहाँ आउनु त, अस्ति तल छ होला भन्ने सोचेको भए थिएँ मैले चाहिँ। आहा, के थकाइ लाग्यो त्यहाँदेखि यहाँसम्म आउन पनि। है ल, तुङ लागेर साथीसँग यहाँ आइपुगियो रेङकुलिबाङ भन्ने स्थानमा होइन। यहाँ साथीले भन्दै हुनुहुन्छ तपाईँहरू पनि आउनु होला है घुम्नको लागि, यो ठाउँमा निकै सुन्दर छ। तर सुन्दरको साथसाथै यो डाँडामा निकै सिर हावा चल्ने स्थान छ। यो ठाउँको रहेको छ नाम चाहिँ रेङकुलिबाङ होइन। यहाँदेखि तल हल्का आधी घन्टा पनि लाग्दैन तल चैतेली पुग्नको लागि चाहिँ। म चाहिँ यतादेखि आएको छु, यता मेरी ससुबारीदेखि। यस्तो छ यहाँको दृश्यहरू, तपाईँहरूलाई अवलोकन गर्न भनेर यहाँसम्म आइपुगेको छु। भिडियो मन पराइदियो होला, मन परे लाइक गर्नु होला, मन नपरे कमेन्ट। गाइसहरू यस्तै छ। आमामामा दृश्य चाहिँ एकछिन पनि नरोकी क्विट गरौँ गरौँ जस्तो लागिरहेको छ, तर के गर्ने, क्विट गर्दा सबै भिडियो लामो पनि हुन्छ गाइसहरू।
परिक्रमा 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 परिक्रमा। परिक्रमा परिक्रमा परिक्रमा
यस्तो छ गाइसहरू, निकै सुन्दर ठाउँमा तपाईँहरूलाई घुमाउँदैछु होइन।
परिक्रमा
हेर्नु होला यहाँको दृश्य कस्तो छ।
मेरो देशको
आमामामा निकै सुन्दर छ। मलाई चाहिँ यो ठाउँ छोडेर कहीँ नजाए जस्तो भयो, मोहन नै लगायो यो ठाउँले त। आहा, तपाईँहरू पनि घुम्न आउनु होला यस्तो ठाउँमा। रेङकुलिबाङ भन्ने स्थान छ यो चाहिँ ठाउँको नाम। चैतेलीदेखि हल्का माथि डाँडामा पर्छ यो चाहिँ, निकै डाँडा छ। यो डाँडै डाँडै माथि गयो भने फुलबारी बाया पुग्न सकिन्छ गाइजहरू। हस् त, म चाहिँ अब यहीँ वरिपरि घुमाउँदैछु तपाईँहरूलाई होइन।
परिक्रमा परिक्रमा परिक्रमा।
गाइजहरू यो के रेङकुलिबाङ भन्ने ठाउँमा आएर तपाईँहरूलाई निकै बेर घुमाइयो होइन, यहाँका दृश्यहरू अवलोकन गरियो। अब चाहिँ हामी फर्किरहेछौँ। भिडियो चाहिँ कस्तो लाग्यो होला पुरा हेरिदिनु भएकोमा धन्यवाद। अनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझ ल्याउने नै छु अरू पनि होइन, तपाईँहरूको लागि बस्नुहोस् है त। अनि मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझ फेरि पनि ल्याउने नै छु भन्ने बाचा गर्दै म चाहिँ यहीँ नै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।